नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले कालो दालको मस्यौरा बनाउने तरिका लिएर आएको छु। यसरी जाडो मौसममा चाहिँ हामीले मस्यौरा बनाएर राख्यौँ भनेदेखि चाहिँ वर्षौँ दिनसम्म पनि तरकारी बनाएर खान सकिन्छ। अब यो मस्यौरा चाहिँ प्राय गरेर हाम्रो नेपालीहरूलाई चाहिँ असाध्यै मनपर्छ। हेर्नुहोस् त कस्तो राम्रो मस्यौरा भइसकेको छ, सेतो राम्रो भएको छ। अब दाल लिएको छु मैले रातभरि भिजाएको 1 केजी दाल, कालो दाल।
कस्तो राम्रो दुई पक्रिनु क्या फेरि।
यसरी दुई दुई फकेल्टा भएकै लिनुपर्छ। अब मजाले हामीले धुनुपर्छ दाललाई। यसरी दुईवटा हातको सहायताले मजाले मुस्दै धुनुपर्छ पानी लगाएर। अब मैले पानी चाहिँ फ्याँकेको छुइनँ, एउटा बाटामा थाप्छु अनि फेरि म चाहिँ फुलहरू गमलाहरूमा राख्छु। यो पानी मलिलो हुन्छ यसरी पखालेको दालको पानी पनि। यो छोक्रा पनि मल बनाउँदा हुन्छ, हाम्रो केही पनि फ्याँकिँदैन। यो चाहिँ पानी पनि दाल पखाल्नुलाई धेरै नै लाग्छ, त्यस कारणले गर्दाखेरि म चाहिँ राख्छु। अनि हामी चाहिँ फुलहरूमा राख्छौँ, गमलाहरूमा। सेतो पानी आउन्जेलसम्म पखाल्नुपर्छ यो चाहिँ दाल चाहिँ, अनि सफा देखिन्छ सेतो मस्यौरा पनि। ल मैले चाहिँ कस्तो राम्रो हेर्नु त, सफा भइसकेको छ। अब चाहिँ पखालिसकेँ। अब यत्तिको भएपछि चाहिँ अब तयारी भइसक्यो पिस्नको लागि। अब चाहिँ हामीले मिक्सी जारमा राखेर पिस्नुपर्छ। अब पहिला पहिला त माहरूले सिलौटामा पिसेर नि बनाउनुहुन्थ्यो, मिक्सी जार थिएन। अब अहिले त सजिलो छ, मिक्सी जारमा राखेर बनाउँदा नि हुन्छ। पिसेर पानी थोरै राख्नुपर्छ, साह्रै भरि पनि राख्नु हुँदैन। ल हेर्नुहोस् त मसिनो भएको छ। अब एउटा आरीमा म खन्याउँदैछु। अब हामीले सबै यसरी नै पिस्नुपर्छ, थोरै पानी राख्दै पिस्दै गर्नुपर्छ, धेरै गिलो पनि बनाउनु हुँदैन, मसिनै बनाउनुपर्छ। अब चाहिँ म चेक गर्दैछु। ल हेर्नुहोस् त, यसरी हामीले सुरुको नफिटेको दाल राख्दाखेरि चाहिँ यसरी पानीमा चाहिँ तल बस्छ। यसरी चाहिँ हामीले यत्तिकै नफिटिकन मस्यौरा राख्यौँ भनेदेखि चाहिँ मस्यौरा कडा हुन्छ, त्यति पाक्दैन पनि खानको लागि। त्यही भएर हामीले मजाले फिट्नुपर्छ। हामीले 10-15 मिनट लाएरै फिट्नुपर्छ। अनि एकदम फुलेर आउँछ दाल, हल्का हुन्छ, अनि चाहिँ मस्यौरा हाल्नको लागि तयारी हुन्छ। ल हेर्नुहोस् त, हामीले फिट्नुपर्छ, टाइम दिएरै फिट्नुपर्छ। हामीले नफिटी बनायौँ भनेदेखि चाहिँ एकदम साह्रो हुन्छ। अब चाहिँ म फेरि चेक गरेर देखाउँछु। अरू फिटिसकेपछि पनि यसरी माथि तरिन्छ। यो चाहिँ हल्का भएको छ दाल, त्यस कारणले गर्दा अब तयारी भइसक्यो मस्यौरा बनाउनको लागि। अब अर्को पनि राखेर देखाउँदैछु। अर्को एउटा बटुकोमा मुनि बसेको छ, त्यो चाहिँ फिटेको थिइनँ, यो फिटेर चाहिँ माथि तरिन्छ। अब मस्यौरा बनाउनुको लागि हामी चाहिँ कौसीमा गएर नाङ्लोमा प्लास्टिक ओछ्याएर बनाउँदैछौँ। यसरी प्लास्टिक ओछ्याउँदाखेरि चाहिँ उकाउनुको लागि पनि सजिलो हुन्छ। अब धेरै ठुल्ठुलो पनि लाउनु हुँदैन, ठिक्कको साइज लाउनुपर्छ अनि चाँडै सुक्छ। अहिले जाडो मौसममा चाहिँ घाम धेरै लाग्दैन, त्यस कारणले गर्दाखेरि चाहिँ ठिकैको बनायौँ भनेदेखि चाहिँ चाँडो सुक्छ अनि ठिक्क हुन्छ सुक्दाखेरि। ल हेर्नुहोस् त, मैले यत्रो साइजको लगाएको छु। अब नाङ्लोमा चाहिँ पुरानो सलहरू धोएर ओछ्याउँदा पनि हुन्छ, सुतीको कपडाहरू ओछ्याउँदा पनि हुन्छ। नाङ्लोमा डाइरेक्ट गर्दाखेरि चाहिँ अलिक उक्किँदैन, उक्काउनलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दा मैले यसपालि चाहिँ प्लास्टिकमा बनाएर हजुरहरूलाई देखाएको छु। प्लास्टिकमा यसरी मजाले उक्किन्छ पनि। अब यो चाहिँ जाडै मौसममा बनाउने हो, सबै हामीले यसरी नै बनाउनु पर्छ। अब हामीले चाहिँ कर्कलो, कुबिन्डो जे लाएर बनाउँदा पनि हुन्छ, आफूलाई के मनपर्छ त्यो लाएर बनाउँदा हुन्छ। मैले चाहिँ यसपालि चाहिँ दालको मात्रै बनाएको। अब अर्कोपल्ट चाहिँ हजुरहरूलाई म कुबिन्डो लगाएर पनि बनाएर देखाउने छु। सबै यसरी नै मैले बनाएर अब घाममै सुकाउँछु।
हामी चाहिँ कौसीमा बसेर बनाएको। अब सबै सुकी पनि सक्यो, यो 4-5 घामै सुकाएको मैले। अहिले जाडो मौसममा त्यति घाम लाग्दैन, त्यस कारणले ल हेर्नुहोस् त कस्तो मजाले उक्किन्छ। हामीले जाडो मौसममा चाहिँ यो यसरी बनाएर राख्नुपर्छ। अनि यसको रस अब आलु मस्यौराको रस बनाएर खानासँग खाँदा पनि असाध्यै मिठो हुन्छ। कस्तो सफा सेतो पनि भएको छ, राम्रो हल्का भएको छ। अब हामीले एकदम सुक्खा बोतलमा चाहिँ हामीले यसरी स्टोर गरेर राख्नुपर्छ। उक्काएर पनि हामीले एक घाम सुकाउनुपर्छ, भित्रसम्म मजाले सुक्छ। अनि यसरी स्टोर गरेर राख्यौँ भनेदेखि चाहिँ अनि चाहिएको बेला निकालेर हामीले तरकारी पकाएर खान सकिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।